ब्याङ्क पनि साथी पनि एनआइसी एसिया ब्याङ्क तपाईहरुलाई थाहा रहेको छ, नेपालको क वर्गको ब्याङ्क हो। अब यसको चाहिँ सहायक कम्पनीमा विज्ञापन भएको छ। आउनुस्, यसको बारेमा सम्पूर्ण जानकारी तपाईले पाउनुहुनेछ यो भिडियो।
दर्शकवृन्द नमस्कार। एनआइसी एसिया लघुवित्तीय वित्तीय संस्था लिमिटेड, एनआइसी एसिया ब्याङ्क पनि साथी पनि भनेर तपाईहरुले सुन्नुभएको छ। यसैगरी एनआइसी एसियाको सहायक कम्पनीबाट आज विज्ञापन भएको छ। यो विज्ञापनको बारेमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। यसमा चाहिँ 10वटा विभिन्न पदहरूमा विज्ञापन भएको छ र संख्या पनि, माग संख्या पनि धेरै रहेको छ। त्यसकारण म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। आउनुहोस्, भिडियो सुरुवात गरौँ। एनआइसी एसिया ब्याङ्क लिमिटेडको सहायक कम्पनी एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको यस वित्तीय संस्थाको लागि देहाय बमोजिमका पदहरूमा कर्मचारी पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तोकिएको ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ भनेर लेखेको छ। 15 दिनसम्म भनेको छ। आज 25 गते विज्ञापन भएको छ। तपाईँले चाहिँ यताको 5 उताको 10 गर्दा लगभग तपाईँको चाहिँ भदौको 8-9 गतेसम्म रहन्छ टाइम। म तपाईँहरूलाई अब सरसर्ती 10वटा विभिन्न पदहरू देखाउनेछु, जसमा चाहिँ कक्षा एसईई पास गरे पश्चात र तपाईँ स्नातक तथा स्नातकोत्तर पढेको मान्छेहरूलाई विभिन्न पोस्टहरूमा रहेको छ। म माथिबाट सरसर्ती तपाईँहरूलाई सम्पूर्ण जानकारी दिँदै तल झर्नेछु। यसको केन्द्रीय कार्यालय बनेपा 8 काभ्रेपलाञ्चोकमा रहेको छ र यो नेपालको सम्पूर्ण 7वटै प्रदेशका लागि विज्ञापन भएको हो। एक नम्बरमा छ व्यवस्थापक वित्त विभाग सहायक प्रबन्धक सङ्ख्या 1 रहेको छ। एकजना खोजेको छ यसमा। कर्पोरेटर कार्यालय बनेपा काभ्रेका लागि स्थान, हरेक कुराहरू स्थान स्थान भनेर दिएको छ। नेपालभरिको लागि हो, त्यसकारण चाहिँ सम्पूर्णले हेर्नुहोला यो भिडियो हैन, किनभने निकै फलदायी रहनेछ। योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र र व्यवस्थापनमा स्नातकोत्तर पढेको हुनुपर्छ भनेको छ तथा 3 वर्ष काम गरेको अनुभव भएको हुनुपर्दछ भनेको छ। अनुभव चाहिँ 3 वर्ष काम गरेको तथा वित्तीय संस्थाहरूमा चाहिँ 1 वर्ष काम गरेको भए पनि हुने भनेको छ। यसैगरी उमेरको हद यसमा 30 वर्ष पुरा भई 40 वर्ष ननागेको भन्यो। 2 नम्बरमा रहेको छ उपप्रदेश प्रमुख कनिष्ठ अधिकृत, अधिकृत, वरिष्ठ अधिकृत सङ्ख्या केही। यो 2 नम्बरमा छ हेर्नुहोस्, कनिष्ठ अधिकृत, अधिकृत, वरिष्ठ अधिकृत, तीनवटा विभिन्न पदहरू छन्। यसमा सङ्ख्या केही भनेको छ। देशभरमा तोकिएको उप प्रादेशिक कार्यालयहरू भनेको देशभरमा रहेका सम्पूर्ण प्रदेशहरूमा विज्ञापन भएको हो यो चाहिँ। त्यसो हुनाले केही भनेको छ। त्यसकारण देशभरिबाट जहाँबाट हेर्नु हुँदै हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि फर्म भर्नुहोला। योग्यता मान्यता प्राप्त संस्थाबाट स्नातक उत्तीर्ण भनेको छ। यसैगरी अनुभव भनेको छ लघुवित्त वा वित्तीय संस्था सम्बन्धी चाहिँ तपाईँले कम्तीमा 4 वर्ष काम गरेको हुनुपर्ने तथा अधिकृत तहमा 1 वर्ष र क्षेत्रीय प्रबन्धकको रूपमा कम्तीमा 1 वर्ष कार्य अनुभव भएकोलाई प्राथमिकता भन्ने खालको कुरा छ। यसको लागि उमेर चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। यसैगरी अब performance assurance officer, performance assurance officer अनुगमन अधिकृत, अधिकृत स्तरको सङ्ख्या केही भनेको छ। देशभरमा तोकिएको प्रादेशिक तथा उपप्रादेशिक कार्यालयहरूमा भनेको छ। योग्यता मान्यता प्राप्त संस्थाबाट स्नातक उत्तीर्ण भनेको छ। अनुभव 4 वर्ष कार्य अनुभव भएको तथा अधिकृत स्तरमा 1 वर्ष र क्षेत्रीय प्रबन्धकको रूपमा अनुगमन अधिकृतको रूपमा 1 वर्ष काम गरेको भेटियो भने चाहिँ विशेष प्राथमिकता दिने भनेको छ। उमेर चाहिँ 21 वर्षदेखि 40 वर्ष ननागेको भनेको छ। यसैगरी chartered accountant, semi qualified chartered accountant, supervisor, कनिष्ठ अधिकृत, वरिष्ठ अधिकृत, यहाँ पनि सुपरभाइजर छ, कनिष्ठ अधिकृत छ, वरिष्ठ अधिकृत छ, सङ्ख्या केही भनेको छ। यो पनि कर्पोरेट कार्यालय बनेपा काभ्रे तथा देशभरमा तोकिएको प्रादेशिक तथा उपप्रादेशिक कार्यालयहरू भनेको छ। योग्यता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर अकाउन्टेन्ट संस्थाबाट चार्टर अकाउन्टेन्सी परीक्षा उत्तीर्ण भएको हुनुपर्ने र यसको लागि सेमी क्वालिफाइड चार्टर अकाउन्टेन्टको हकमा इन्टरमिडिएट आइपिसिई वा सोसरमा उत्तीर्ण गरी 3 वर्षे आर्टिकल स्विप पुरा गरेको हुनुपर्नेछ। 21 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेको छ यसमा पनि। यसैगरी म पाँचौँ नम्बरमा गएँ।
Digital integration and development officer सङ्ख्या एकजना रहेको छ। यसमा चाहिँ कर्पोरेट कार्यालय बनेपा काभ्रेको लागि हो यो एकजना चाहिँ। यसको लागि योग्यता तपाईँहरूको BE electronics and communication computer, BCA, BIT, BSIT, CSIT, BIM उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर लेखेको छ। यो मध्ये कुनै पनि उत्तीर्ण गरे हुन्छ। र यसको अनुभव चाहिँ तपाईँहरूले वेब पार्ट्स, एप्स, पेज लेआउटहरू चाहिँ डिजाइन गर्न जान्नुभएको, जाभा स्क्रिप्टहरू, जेक्युरीहरू, वेब सेयर सर्भिसहरू, HTML5, CSS3 जस्ता कार्य त्यसमा चाहिँ काम गरेकोलाई विशेष प्राथमिकता दिने भनेको छ। यसको चाहिँ आवेदन दिने मिति तपाईँको 21 वर्ष पुरा भई 35 वर्ष ननागेकोलाई विशेष प्राथमिकता भन्ने खालको छ। यसै गरी म छैटौँ नम्बरमा गएँ। 10वटा विभिन्न पदहरू रहेका छन्। म छैटौँ नम्बरमा पुगेको छु। डाटाबेस एडमिनिस्ट्रेटर, MIS developer, सहायक सुपरभाइजर, कनिष्ठ तथा अधिकृत, वरिष्ठ अधिकृत भनेको छ। सङ्ख्या 2 जना रहेको छ। यसको लागि स्थान कर्पोरेट कार्यालय बनेपा काभ्रेको लागि हो। योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट IT, engineering, computer science वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण भनेको छ र कार्य अनुभव 1 तथा 2 वर्ष अनुभव भएको भन्ने छ। एसक्युएल सर्भर, माइएसक्युएलसँग सम्बन्धित कामहरू गरेको, प्राविधिक दक्षता भनेर डाटाबेस एप्लिकेसन अन्तर्गत एक्सट्र्याक्सन एन्ड क्युरिङमा दक्षता भएको भनेको छ। माइक्रोसफ्ट बिआईमा कार्य गर्न सक्ने भनेको छ। यसै गरी म छैटौँ नम्बरमा पुग्नेछु। सरसर्ती तपाईँहरूलाई सरसर्ती जानकारी दिनेछु। भिडियो पज गरेर तपाईँहरूले पढ्न पनि सक्नुहुनेछ, तपाईँ कुन फिल्डमा दक्ष हुनुहुन्छ उहाँहरूले चाहिँ। सातौँ नम्बरमा रहेको छ IT officer, core banking system supervisor, junior officer, officer सङ्ख्या केही रहेको छ। स्थान कर्पोरेट कार्यालय बनेपा काभ्रेको लागि हो। यो पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट IT, engineering, computer science वा सम्बन्धित विषयमा स्नातक त उत्तीर्ण गरेको, कम्तीमा 2 देखि 5 वर्ष कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता। प्राविधिक दक्षता चाहिँ CBS project अन्तर्गत data migration, performance analysis, turning activities, customization लगायतका कामहरू गर्न जान्ने भनेको छ। यसको चाहिँ कार्य अनुभव 1 देखि 2 वर्ष, कोर ब्याङ्किङ सफ्टवेयरमा 1 देखि 2 वर्ष कार्य अनुभव भएकोलाई प्राथमिकता दिने भनेको छ र 35 वर्ष ननागेको हुनुपर्नेछ। यसै गरी म आठौँ नम्बरमा गएँ, सरसर्ती देखाउनेछु। Network system and security supervisor, junior officer, officer छ। यसको सङ्ख्या केही रहेको छ। IT, engineering, computer science वा सम्बन्धित विषयमा स्नातक तह उत्तीर्ण भनेको छ। कम्तीमा 2 देखि 5 वर्ष अनुभव भनेको छ। यसको लागि पनि प्राविधिक दक्षता दिएको छ। यो भिडियो पज गरेर हेर्न सक्नुहुनेछ तपाईँहरूले। उमेर 18 वर्ष, 21 वर्ष पुरा भई 35 ननागेको। यसै गरी अब 9 नम्बरमा छ शाखा प्रबन्धक। शाखा प्रबन्धकमा देशभरका शाखाहरू सङ्ख्या केही छ, यसमा जति पनि हुनसक्छ। देशभरका शाखाहरू भनेपछि सातवटै प्रदेशमा शाखाहरू भनेपछि याद गर्नुहोस्, धेरै हुन सक्छन्। त्यसकारण योग्यता चाहिँ मान्यता प्राप्त संस्थाबाट प्रवीणता प्रमाणपत्र भनेको कक्षा 12 पास गरेको हुन्छ र अनुभव लघुवित्त तथा सम्बन्धित क्षेत्रमा कम्तीमा 3 वर्ष शाखा प्रमुख भई कम्तीमा 1 वर्ष कार्य अनुभव भएको, 21 वर्ष पुरा भई 35 ननागेको भनेको छ। यसै गरी दशौँ नम्बरमा छ परीक्षार्थी सहायक करार कर्मचारी, सङ्ख्या केही, देशभरका शाखाहरू, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भनेको छ। अनुभव नभएकाले पनि आवेदन दिन सक्ने। करार पदका लागि शैक्षिक संस्था, विद्यालय तथा क्याम्पसहरूमा कम्तीमा 2 वर्ष अध्यापन गरेको तथा एनजिओ आइएनजिओ क्षेत्रमा फिल्डमा मोबिलाइजको अनुभव लिएकोलाई प्राथमिकता दिने भनेको छ। अनुभव नभएकाहरूले पनि फर्म भर्न पाउनुहुनेछ। नोट, एकपटक नोट हेर्नुहोला। हृदपूर्वक प्राप्त दरखास्तहरू मध्येबाट छनौट सूचीमा सर्ट लिस्टमा परेका उम्मेदवारलाई मात्र छनौट प्रक्रियामा समावेश गरिनेछ र स्थानहरू अब तपाईँलाई काम गर्नुपर्ने कहाँ भन्दा शाखा भएका स्थानहरूमा प्राथमिकताको आधारमा घर पाएक पर्ने गरी प्लेसमेन्ट गरिनेछ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार तथा निर्णय वित्तीय संस्थाको निहित रहनेछ र निवेदन पठाउँदा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव सम्बन्धी पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको नाम, सम्पर्क नम्बर लगायत विवरण उल्लेख गरी बायोडाटा संलग्न गर्नुपर्नेछ भनेको छ। आवेदन दिने अन्तिम मिति 5 महिना 7 गते सोमबार सम्मको लागि छ, 5 महिना 7 गतेसम्मको लागि। र आवेदन दिनका लागि तपाईँलाई यहाँ चाहिँ एउटा वेबसाइट दिएको छ। यो वेबसाइटको बारेमा म तपाईँलाई सानो क्लिप देखाउने छु। यो वेबसाइट ओपन गर्दा के हुन्छ भनेर, यो कसरी आवेदन दिने भनेर म सानो क्लिप देखाउने छु।
यहाँ चाहिँ मैले गुगलमा www.nicasia लघुवित्त.com सर्च गरेको छु। त्यसरी सर्च गर्ने बित्तिकै म तपाईँहरूलाई यसले चाहिँ यो विज्ञापन भएको, यो विज्ञापन दिएको छ, यो विज्ञापन हेर्न सक्नुहुनेछ। र अब यो कसरी चाहिँ यसको लागि फर्म भर्ने भनेर त्यो पनि देखाउने छु। यसमा चाहिँ अब क्यारियर अप्सनभित्र जाने, यसरी चाहिँ क्यारियर अप्सनमा जाने। क्यारियर अप्सनमा गइसके पछाडि तपाईँलाई यहाँ एउटा फर्म आउनेछ, करेन्ट यो भ्याकेन्सिज भनेर लेखेको छ। एक नम्बरमा रहेको छ finance development assistant manager, view detail यहाँ हेर्ने, अनि sub province head senior officer number few खोजेको छ। कसका लागि यो चाहिँ तपाईँले त्यो विज्ञापनको चाहिँ त्यो विज्ञापनमा तपाईँले फर्म भर्ने, त्यसमा गएर तपाईँले चाहिँ क्लिक गर्न सक्नुहुनेछ। जस्तै अब यहाँ यति धेरै दिएको छ, 10वटा छुट्टा छुट्टै दिएको छ। अब यो सबै आजैको विज्ञापन हो, यो 8 महिना 23 गतिको होइन। अब म तपाईँहरूलाई चाहिँ यसको बारेमा अब कुनै डेडलाइन हो 8 महिना 23 गते होइन। अब यसको चाहिँ म तपाईँहरूलाई कुनै एकको बारेमा भ्यू डिटेल गरेर देखाउने छु। भ्यू डिटेल गरे पछाडि तपाईँलाई सरसर्ती आउनेछ र यो तपाईँले फर्म भर्नुपर्ने हुन्छ अनि एप्लाई गर्ने हो यहाँबाट है।